टेलिश्रृङ्खला भद्रगोलका विभिन्न चरित्रहरूलाई नक्कल गरेर नयाँ टेलिश्रृङ्खलामा प्रयोग गरेको भन्दै भद्रगोलका निर्माता मिडिया हबले अर्जुन घिमीरे पाँडे र कुमार कट्टेल जिग्री विरुद्ध महानगरीय प्रहरी टेकुमा उजुरी दर्ता गराएको छ। मिडिया हबको तर्फबाट सोमप्रसाद धितालले कपिराइटको मुद्दा दर्ता गरेपछि महानगरीय प्रहरी टेकुले अर्जुन घिमीरे र कुमार कट्टेललाई छलफलको लागि बोलाइएको अर्जुन घिमिरेले हिमालय टेलिभिजनलाई बताए। अर्जुन घिमिरेका अनुसार भद्रगोलको चरित्रहरू नक्कल गरेर सक्किगोनीमा हालेको भन्दै आफूहरूलाई प्रहरीले बोलाएको बताए। यता सोमप्रसाद धितालले भने उक्त चरित्रहरू अर्को टेलिश्रृङ्खलामा प्रयोग गरिएकोले आफ्नो टेलिश्रृङ्खलालाई असर परेको र उक्त चरित्र प्रयोग नगर्न उजुर गरेको बताए। अर्जुन र कुमारको टिमले भद्रगोल छाडेपछि त्यसको लोकप्रियता घटिरहेको छ भने सक्किगोनीको लोकप्रियता बढिरहेको छ। सक्किगोनीको निर्देशक समेत रहेका अर्जुन घिमिरेले ती चरित्रहरू आफ्नो सृजना भएकोले मिडिया हबले दाबी गर्न नमिल्ने बताउँदै अन्य हास्य कलाकारहरूले पनि टेलिश्रृङ्खलाका चरित्र अहिले पनि प्रयोग गरिरहेको बताए। याद रहोस्, अहिले पनि सीताराम कट्टेललाई धुर्मुस, कुञ्जना घिमिरेलाई सुन्तली, केदार घिमिरेलाई माग्ने बुढा, जितु नेपाललाई मुन्द्रे, उल्सेम विक्रम राईलाई तक्मे बुढाको नामले दर्शकहरूले चिन्छन्। यता प्रहरीले भने दुवै पक्षलाई बोलाएर छलफल गरेपछि मात्र अगाडि बढ्ने बताएको छ।